रविलाई अहिले भर्खर हतकडी लगाएर जेल, एकछिन सहकारीको मुद्दा अहिले भर्खर रविलाई हतकडी लगाएर जेल हाल्न सक्नु पर्यो नि त।
सहकारीको मुद्दा 72 घन्टाभित्र जीवी राई ल्याउँछु भनेको खोइ त तपाईँका रविले 72 घन्टा भएको छैन रवि गृहमन्त्री भएको।
रवि जीवी राई त ल्याउलान्। अब मैले भन्दा त के भन्नुपर्छ भने जीवी राईलाई उपस्थिति गराउने, ल्याउने, यी जम्मै भ्रष्टाचारका फाइल खोल्ने, होइन, यी सबै फाइलहरू खोल्ने, भ्रष्टाचार मुद्दालाई कार्यान्वयनमा ल्याउने, त्यसपछि गृहमन्त्रीबाट राजीनामा दिने, 84 खोलेर बस्ने।
त्यही सहकारीको प्रकरण सबै खुल्छ भनेर उहाँले आएको हो। खोल्यो भने त सकियो नि, तपाईँका गृहमन्त्री सकिए, खोल्यो भने फाइल नभए त 72 घन्टामा ल्याउन सक्ने रवि लामिछाने, सांसद ल्याउन सक्ने रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि 72 दिनमा पनि ल्याउन सक्दैन नि त।
सकिँदैन होइन, फाइल खोल्ने, फाइल खोलिदिनुपर्छ एकदम। हजुर, अहिले गृहमन्त्रीले प्रक्रिया त अगाडि बढाइरहेछ भनेर चाहिँ जस्तो आइजिपीले भनिरहनु भएको छ।
कस्ता गृहमन्त्री त? अनि के बोलेको त 72 घन्टाभित्र ल्याउँछु गृहमन्त्री भनेर टेबल ठटाएको किन त? त्यसो भए कारण काजी हुँदा
हो, अब प्रयास चाहिँ यस्तो हुन्छ, जति सजिलो यसो इलामको सवाल र जेबी राईको सवाल, राजनीतिक बहसको सवालमा चाहिँ के हो भने राजनीतिक गर्दाखेरि थोरै धैर्यता पनि चाहिन्छ, किनकि अलिकति बढी भएकै हो, मिडियाबाजी भएको हो।
कि गफ दिएको, गफै दिएर हारे हो नि इलाममा होइन? अलि धेर बोलेकै भएकै
त्यो सहकारी प्रकरणको फाइलको विषयलाई मात्र लिएर चाहिँ नि काङ्ग्रेसले आफ्नो ठुलो सफलता हासिल गर्यो, भ्रम छरेर।
जनतामा त्यो होइन, भ्रम त म भन्दिनँ, म त भन्दिनँ होइन, जनतामा
मैले त भ्रम छ, मैले बुझेको छु भ्रम छरेर। मिलन लिम्बू प्रचण्डले चाहिँ साँठगाँठमा पठाएको हुन सक्दैन रासपा सिद्ध्याउन।
मिलन लिम्बू आफै गएको पनि त हुन सक्छ नि।
पहिचानको नाम लिएर हिँडिरहने माओवादीले माओवादीको स्वतन्त्र उम्मेद्वार हुन सक्दैन
यो राजनीतिमा अरूको चम्चा बनेर नेतृत्व गर्न चाहिँ सकिँदैन है, फेरि यथार्थ हो।
हो, त्यो दुइटै पठाएको हुन सक्दैन।
त्यो कारणले गर्दा मिलन लिम्बू पनि गएनन् होला।
कहाँ किन नजानु,
त्यसो भए स्वर्णिम वाग्लेलाई नाम नेपाली काङ्ग्रेसले पठाएको हो त?
हुन सक्छ। यदि रविलाई फुटाउने रोल खेलियो, रविको पार्टीलाई सिद्ध्याउने रोल खेलियो भने त्यहाँनिर त बुझिन्छ नि, त्यहाँनिर त बुझिन्छ नि। अहिलेसम्म स्वर्णिम वाग्ले रासपा बनाउन आएको,
रविका हजुरबाबुले पनि त नेपाली काङ्ग्रेसलाई भोट हालेको थिए। त्यसो भनेर हुन्छ।
रविका हजुरबाउले त हाम्रा हजुरबाउले नै हाले, हामीले पनि हाले।
जसुकैले जेसुकै गफ ठोके पनि आखिरमा पहिचान विरोधी भनिएको नेकपा एमाले सत्ता पल्टाइदियो त्यहाँको।
हजुर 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 हजुर, यस्तो हो, एमालेको सवालमा त हामीले एउटा कुरो चाहिँ के भने चुनावभन्दा अगाडि एउटा एकमात्रै मत ल्याउने व्यक्तिले पनि उम्मेदवार बनिसकेपछि म चुनाव जित्छु, चुनाव मेरै पक्षमा हुन्छ, त्यस कारणले मैले उम्मेदवार दिया भनिहाल्छ।
त्यही हावा तपाईँहरूले पनि ठोक्नुभयो, घन्टीले पनि ठोकेकै हो।
त्यसको होइन होइन होइन, त्यो त स्वाभाविक, कहाँ त्यस्तो हुन्छ। घन्टी त एउटा कुरो के भने यो देशको साँचो हो, यो देशलाई खाँचो पनि हो।
माधव पराजुलजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
घन्टी खेद्नु भएन इलामबाट?
घन्टी खेदियो नै भन्नु पर्यो। इलामको घन्टी खेदिनुमा थोरै त्यहाँको व्यवस्थापनको कमजोरी भन्नुपर्छ।
कस्तो व्यवस्थापन भनेको के?
अब पहिला त भर्खर आउनुभएको नयाँ व्यक्तिलाई उम्मेदवार दिइयो, दोस्रो त स्वतन्त्र उम्मेदवारसँग समन्वय भएन।
उम्मेदवारको त समन्वय हुने कुरै भएन नि, लडाइँ हुन्छ चुनावमा।
यस्तो हुन्छ, पार्टी त्यो हुन्छ, पार्टीले चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। हरेक ठाउँमा चाहिँ म शक्तिशाली छु भनेर आफूले आफैलाई चाहिँ नि शक्तिशाली मान्नुहुन्न। कतिपय ठाउँमा चाहिँ नि सहमतिमा सहकार्यमा अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो हर्क साम्पाङको ठुलो रोल हुन्थ्यो होला जस्तो लाग्छ मलाई। डेकेन्द्रले जति ल्याउनु भएको मत चाहिँ यदि समन्वयमा गएको भए डेकेन्द्र नउठेर मिलन लिम्बूलाई सघाउन सक्नुहुन्थ्यो होला नि त।
हर्क साम्पाङले गाली गरेर हारेको त होइन नि त मिलन लिम्बूले, घन्टीले चुनाव भोट नपाएर हारे हो के?
होइन होइन, तपाईँले भनेकै कुरामा के हो भने हर्क साम्पाङको राम्रो खालको भूमिका भइदिँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको वैकल्पिक पार्टीको चाहिँ अझ बल बढ्नु हो कि। हामीले त वैकल्पिक पार्टीलाई चाहिँ दरिलो बनाउनु छ। कमी कमजोरी भए व्यक्ति होला, व्यक्तिलाई त पन्साइदिए भइगयो नि। पार्टी चाहिँ बलियो र मजबुत बनाउनु छ कि। भोलि पार्टी मजबुत हुने बित्तिकै देशले विकास पाउँछ, विकास पाउने बित्तिकै चाहिँ नि जनताले निकास पाउँछन्। त्यो पो राहतको बाटो हो त।
त्यो होइन क्या, यो बाहिर सतहमा जतिसुकै जेसुकैले जेसुकै गफ ठोके पनि आखिरमा पहिचान विरोधी भनिएको नेकपा एमाले सत्ता पल्टाइदियो त्यहाँको।
हजुर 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 हजुर, यस्तो हो, एमालेको सवालमा त हामीले एउटा कुरो चाहिँ के भने चुनावभन्दा अगाडि एउटा एकमात्रै मत ल्याउने व्यक्तिले पनि उम्मेदवार बनिसकेपछि म चुनाव जित्छु, चुनाव मेरै पक्षमा हुन्छ, त्यस कारणले मैले उम्मेदवार दिया भनिहाल्छ।
त्यही हावा तपाईँहरूले पनि ठोक्नुभयो, घन्टीले पनि ठोके।
त्यसको होइन होइन होइन, त्यो त स्वाभाविक, कहाँ त्यस्तो हुन्छ। घन्टी त एउटा कुरो के भने यो देशको साँचो हो, यो देशलाई खाँचो पनि हो, त्यस कारणले घन्टीलाई त्यति एउटा व्यक्तिसँग तुलना गर्न मिल्दैन। रह्यो ईलाममा एमाले जित्यो भन्ने सवालमा एमालेकै ठाउँ हो त। हिजो एमालेलाई महादल गठबन्धन भएको होइन, महागठबन्धनले हराउन नसकेको ठाउँमा घन्टीले हराउँछ भन्ने कुरो त त्यो सवालै होइन। तर के हो भने चुनावभन्दा अगाडि अन्तर्वार्ता दियो भने अथवा बोल्यो भने भोट माग्न गयो भने हाम्रो मान्छेले हार्दैन भोट दियो भनेर दिन्छ त। हाम्रो मान्छेले ढुक्क जित्छ, त्यस कारणले भोट हामीलाई नै दिनुपर्छ भन्ने हो। अब हार र जित भने त यो त मैदानको खेल भइ नै हाल्छ नि।
त्यही त, अरू त त्यस्तै हो। पहिचान विरोधी भनेर चिनिएको नेकपा एमाले जित्न सक्थ्यो, सबैभन्दा उत्कृष्ट पार्टी भनेर आएको घन्टीले नजित्नु त यहाँ त सङ्कोच त केही न केही देखिन्छ नि, केही न केही विचार गर्नुपर्ने छ नि।
यस्तो यस्तो हो, अरू केही छैन। एउटा कुरो के हो भने उसको विरासत उसले जोगायो, एउटा कुरो त्यसमा धेरै बखान गरेर धेरै एमालेको
कहाँ कसको विरासत? बिचरा नयाँ एकदमै एकदम राजनीतिको र पनि थाहा नभएको उम्मेदवार हो।
ए होइन, उम्मेदवारलाई थाहा छैन, उम्मेदवारलाई चाहियो होइन नि त, पार्टीलाई थाहा छ, पार्टीलाई चाहियो नि त उम्मेदवार त होइन।
त्यो त पहिचान विरोधी एमाले जित्यो त, उम्मेदवारको त कुरै भएन यहाँ।
यहाँ पहिचानवादी विरोधी भनेर त कसैले लगाइदिएको लेबल होला, किनकि एमालेका पनि होइन
पूर्वमा त जहाँ जाँदा पनि त एमाले उम्मेदवारलाई खेद्ने प्रचलनै बनिसकेको थियो पहिचान विरोधी भनेर।
हो। त्यो चाहिँ त्यसको सवाल चाहिँ के हो भने कोशी प्रदेशमा नामाकरणको विषयमा आएको विवादभित्रको एउटा त्यो विकसित रूप हो पहिचानको शब्द। त्यो मैले भन्दा के भन्नुपर्छ, मैले बुझ्दा के बुझ्नुपर्छ भने जहाँसम्म पहिचानको कुरा आउँछ नि, यहाँ सबै मिलेर बसेका ठाउँमा पहिचानलाई त्यति ठुलो इस्यु बनाउनु, त्यति ठुलो इस्यु बनाउनु होइन।
होइन, त्यो भनेको होइन, त्यो भनेको होइन, त्यो भनेकै होइन। नेपाल सुन्नु न, त्यहाँका स्थानीय जनतालाई सबैभन्दा आफ्नो प्रतिकूल दल भनेर चिनिएको नेकपा एमाले जित्नुपर्ने अवस्था आउँदाखेरि सबैभन्दा अनुकूल दल, देशले सबैका लोकप्रिय नेताको दल रवि लामिछानेको घन्टीले हार्नुपर्ने अवस्था आयो के।
तर रह्यो, सुन्नुहोस् न, मैले होइन, हजुर त्यसो यसो घन्टीको सवालमा पहिलो कुरो त त्यो त यस्तो हो, लोकप्रियताकै सवालमा कुरा गर्दा होइन होइन, सो लोकप्रियताको सवालमा के हो भने केन्द्रीकृत राज्य गर्दैमा चाहिँ चलायमान हुँदै गरेको पार्टी 77 जिल्लामा फैलिएर 77 जिल्लामा बेस बनाउन सकिसकेको छैन।
लोकप्रियता कहाँ गयो तपाईँहरूको? लोकप्रियता कहाँ हरायो? सामाजिक सञ्जालमा गफमै मात्रै लोकप्रियता रहेछ भन्ने कुरा आयो क्या।
बेस बन्नुपर्छ होइन
कहाँ त्यस्तो तपाईँले नभन्नुहोस्। तनहु उपनिर्वाचन तनहु र चितवनमा पनि भएको हो होइन?
होइन, त्यही त बेस बनाउँदै गर्नु छ
त्यतिखेरको उत्साह के थियो तपाईँलाई थाहा छ?
होइन
भुइँमाना भाँडामा खोइको नि केलाई टाढा भन्ने एउटा उखान छ नि, त्यस्तै थियो।
होइन, त्यो यस्तो होइन, यस्तो के हो भने इलामको सवालमा थोरै केही मिडियाबाजी चाहिँ यस्तो खालको भएको छ, नकारात्मक सन्देश फैलिने गरी जुन खालको चाहिँ नि 12 भाइले रवि सिद्ध्याउन खेलिएको खेलले रासपालाई परेको असर हो।
त्यसको प्रतिफल देखियो इलाम। आफू 5000 मत ल्याउन नसक्ने अनि 12 भाइ भन्दै अरूलाई दोष लगाउन नखोज्नुहोस् तपाईँ।
सुन्नुहोस् न, यो के छ भने सहकारीको मुद्दा रविलाई अहिले भर्खर हतकडी लगाएर जेल, एकछिन सहकारीको मुद्दा अहिले भर्खर रविलाई हतकडी लगाएर जेल हाल्न सक्नु पर्यो नि त।
सहकारीको मुद्दा 72 घन्टाभित्र जीवी ल्याउँछु भनेको खोइ त तपाईँका रविले 72 घन्टा भएको छैन रवि गृहमन्त्री भएको।
रवि जीवी राई त ल्याउलान्, अब मैले भन्दा त के भन्नुपर्छ भने जीवी राईलाई उपस्थिति गराउने, ल्याउने, यी जम्मै भ्रष्टाचारका फाइल खोल्ने, होइन, यी सबै फाइलहरू खोल्ने, भ्रष्टाचार मुद्दालाई कार्यान्वयनमा ल्याउने, त्यसपछि गृहमन्त्रीबाट राजीनामा दिने, 84 खोलेर बस्ने।
त्यही सहकारीको प्रकरण सबै खुल्छ भनेर नल्याएको हो। खोल्यो भने त सकिगयो नि, तपाईँका गृहमन्त्री सकिए खोल्यो भने फाइल।
सकिँदैन होइन, फाइल खोल्ने, फाइल खोलिदिनुपर्छ एकदम।
नभए त 72 घन्टामा ल्याउन सक्ने रवि लामिछाने, सांसद हुँदा ल्याउन सक्ने रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि 72 दिनमा पनि ल्याउन सक्दैन नि त।
हजुर, अहिले गृहमन्त्रीले प्रक्रिया त अगाडि बढाइरहेछ भनेर चाहिँ जस्तो आइजिपीले भनिरहनु भएको छ।
कस्ता गृहमन्त्री त? अनि के बोलेको त 72 घन्टाभित्र ल्याउँछु गृहमन्त्री भनेर टेबल ठटाएको किन त त्यसो भए?
हो, अब अब प्रयास चाहिँ यस्तो हुन्छ, जति सजिलो यसो इलामको सवाल र जेबी राईको सवाल, राजनीतिक बहसको सवालमा चाहिँ के हो भने राजनीतिक गर्दाखेरि थोरै धैर्यता पनि चाहिन्छ, किनकि अलिकति बढी भएकै हो, मिडियाबाजी भएको हो, या रविलाई नदोषौँ या त यो भने
कारण गाजी हुँदा कि गफ दिएको, गफै दिएर हार्या हो नि इलाममा, होइन? अलि धेर बोलेकै भएकै यति मान्न चाहिँ तपाईँहरू तयार नै हुनुहुन्न, पेल्नै पर्छ, कडा शब्दमा सोध्नै पर्छ क्या।
होइन होइन होइन, यस्तो हो। के हो भने राजनीतिक हो, राजनीतिकलाई चाहिँ कम्तीमा चाहिँ अझै यसलाई चाहिँ छ नि राजनीतिक निश्चल बनाउनको लागि रवि जाउन् कवि जाउन्, कसले आउँछ कसले जान्छ होइन, रासोपालाई शक्तिशाली बनाउनको लागि तेस्रो शक्ति जुन छ नि, अहिले तेस्रो चौथो शक्ति भएर बसिरहेको छ नि, उसलाई पहिलो शक्तिमा ल्याउनको लागि के चाहिएको छ भने भ्रष्टाचार मुक्त गर्नु छ।
अब एउटा कुरा यसरी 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 क्यालकुलेट, रवि दोषी हुन् नहुन् त्यो आफ्नो ठाउँमा छ, तर रविको छवि धमिल्याउनलाई नेपाली काङ्ग्रेसले पछिल्लो समय राम्रो रोल खेल्यो, त्यो चाहिँ हो।
हजुर हजुर हजुर, खेल्यो। किनकि त्यो सहकारी प्रकरणको फाइलको विषयलाई मात्र लिएर चाहिँ नि काङ्ग्रेसले आफ्नो ठुलो सफलता हासिल गर्यो, भ्रम छरेर।
जनतामा त्यो होइन, भ्रम त म भन्दिनँ, म त भन्दिनँ होइन, जनतामा सहकारी विषयको सचेतना फैलाइदियो कि भन्न पनि त मिल्ला नि।
मैले त भ्रम छ, मैले बुझेको छु भ्रम छरेर। अनि सबै सहकारीमा काङ्ग्रेस र एमालेको वर्चस्व छ कहाँ?
अनि पैसा करोडौँ जति चाहिँ रवि लामिछाने र जीवी राईका खातामा जान्छ,
अनि श्रीमान होइन, कसले पठाएको त? काङ्ग्रेसले पठाएको, एमाले पठाएको, अरूले त पठाएको होइन नि त।
कसले पठाएको?
गएकै भए पनि त काङ्ग्रेस र एमाले पठाएको हो नि त, काङ्ग्रेस एमाले।
ए हाकिम उनीहरू पठाउने चाहिँ काङ्ग्रेस एमाले, एमालेबाट काङ्ग्रेसबाट फाइल स्वीकृति भएको थियो,
अब रह्यो, सुन्नुहोस् न, सुन्नुहोस् न, रह्यो, सुन्नुहोस् न, कुरो के हो भने राजनीति गर्दाखेरि रविले पनि कम्तीमा पनि अब सोचेर गर्नुपर्छ। हिजो सरक्क चाहिँ केपी ओली र चाहिँ प्रचण्डसँग जोडिएर मिलन लिम्बू प्रचण्डले चाहिँ साँठगाँठमा पठाएको हुन सक्दैन रासोपा सिद्ध्याउन।
मिलन लिम्बू आफै गएको पनि त हुनसक्छ नि।
पहिचानको नाम लिएर हिँडिरहने माओवादीले माओवादीको स्वतन्त्र उम्मेद्वार हुन सक्दैन
यो राजनीतिमा अरूको चम्चा बनेर नेतृत्व गर्न चाहिँ सकिँदैन है, फेरि यथार्थ हो।
हो।
त्यो कारणले गर्दा मिलन लिम्बू पनि गएनन् होला।
त्यो दुइटै पठाएको हुन सक्दैन। कहाँ किन नजानु,
त्यसो भए स्वर्णिम वाग्लेलाई नाम नेपाली काङ्ग्रेसले पठाएको हो त?
हुन सक्छ। यदि रविलाई फुटाउने रोल खेलियो, रविको पार्टीलाई सिद्ध्याउने रोल खेलियो भने त्यहाँनिर त बुझिन्छ नि, त्यहाँनिर त बुझिन्छ नि। अहिलेसम्म स्वर्णिम वाग्ले रासोपा बनाउन आएको,
रविका हजुरबाबुले पनि त नेपाली काङ्ग्रेसलाई भोट हालेको थिए।
रविका हजुरबाउले त हाम्रा हजुरबाउले नै हाले, हामीले पनि हाले।
त्यसो भनेर हुन्छ। अनि
तर के भने नेपाली काङ्ग्रेसले गद्दार गर्दै गएको कारणले वैकल्पिक शक्ति खोज्या हो नि त अहिले त।
वैकल्पिक शक्तिले पनि विकल्प खोजेर पैसा जति एक ठाउँमा थोपारिहाल्यो।
त्यो होइन, पैसा त्यसरी थुपारेर पैसा भ्रष्टाचार गर्यो भने उसको दिन छ र बाँकी।
अब के भयो त? घन्टी फुट्यो त्यसो भए।
यसो घन्टी केही भएको छैन, एउटा सिट अर्काको सिट हामीले कब्जा गर्न सक्छौँ कि भनेर लडेको हो, जित्न सफल भइएन त अर्कोचोटि प्रयास गर्छौँ नि त।
हेर्नुहोस्, सबभन्दा मुख्य पहिचानको मुद्दाको विषयमा बहिष्कृत एमाले प्रतिष्ठाको लडाइँ लडिरहेको थियो पूर्वको इलाम हो है।
उसले चाहिँ जित हासिल गर्यो
अब उसलाई त्यो एक सिट होइन, उसले दुई तिहाई जित हासिल गरेछ र उसको विजय भएको छ अहिले पछिल्लो समय। आम रूपमा कसले कसरी सोध्छ तपाईँ हामीले विश्लेषण त्यसरी गर्नुपर्छ।
होइन? हजुर होइन,
अर्को कुरो, जब राष्ट्रिय नयाँ शक्ति भनेर आएको रवि लामिछानेको घन्टीले जब 21 सिट प्राप्त गरेको थियो, पछिल्लो समय जब उपनिर्वाचन तनहुँ र चितवनदेखि झन उत्साहित राष्ट्रिय स्वतन्त्र पार्टीले अब मिसन 84 भनेर सुरु गरेको थियो र 84सम्ममा बहुमत नभएको पनि बहुमत तपाईँ दुई तिहाई बहुमत ल्याउँछु भनेर अगाडि बढेको थियो।
हजुर
र अब अहिले पछिल्लो समय ती कुरामा त ठ्याक्कै तुसारापात लाग्यो नि। मिसन 84 त अब उसको लागि एकदम दिवा सपना भयो क्या।
होइन, त्यस्तो हुँदैन। एउटा के हो भने राजनीतिक एकछिन, राजनीतिकमा त्योभन्दा पनि सोच्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा के हो भने मिसन 84 भनेर जुन नामाकरण गर्यो, अस्ति जानै हुँदैन थियो नि गृहमन्त्री बन्न, गयो, सकियो।
ब्रेक लाग्यो, यहाँ ब्रेक लाग्यो,
अब गृहमन्त्री बनिसक्यो, अब छोडिदिइहाल्नुपर्छ, त्यो पनि होइन। कम्तीमा पनि भ्रष्टाचारीहरूको कार्यान्वयन, जुन फाइलहरू कार्यान्वयन गराउनुपर्छ, भ्रष्टाचार लाई कारबाहीको दायरामा ल्याउनुपर्छ। मिसन 84 सफल बनाउने एजेन्डाहरू त थुप्रै बाँकी छन् त, ती एजेन्डा लिएर जाने
थुप्रै बाँकी छन्। बरु काठमाडौँका मेयरले देशभरिका जनतालाई फ्री उपचार भनेर भनिदिए होइन, तर गृहमन्त्री रवि लामिछानेले त्यत्रा संसदमा हुङ्कार गरेका कुराहरू चाहिँ छैनन्, केही पनि त्यसको अर्थै छैन।
हजुर हजुर हजुर। यस्तो महानगरपालिकाको मेयरले गर्न पाउने कुरो पायो, यहाँको बजेट पर्याप्त छ, यहाँको साधन र स्रोतलाई चाहिँ परिचालन गर्छु भने यो राम्रो पक्ष हो। तर सँगसँगै अर्को कुरो के हो भने गृहमन्त्रीले पनि धेरैवटा काम गरेका छन् नि, राम्रा कुरा, तर त्यो त सबै कार्यान्वयन हुँदैन, त्यो त सबै कार्यान्वयन गरेर देखाउन सक्ने कुरो होइन। अनि फेरि जसले जस्तो उत्तर प्रश्न गर्यो त्यसको उत्तर दिँदै गएर साध्य चल्छ र?
कानमा टिनिनी घन्टी हुने गरी घन्टी बजाउँछु भन्ने रवि लामिछाने कान यतिखेर टिनिनी गरिरहेछन्, किनभने इलाम चोकमा यतिखेर नाचगान सहित नेकपा एमालेको विजय जुलुस चलिरहेको छ।
यस्तो हुन्छ र मैदानमा जित्नको लागि लड्ने हो। त्यो बेला चाहिँ मैले के भन्नुपर्छ, मैले के बुझ्नुपर्छ भने होइन यस्तो होइन त्यस्तो होइन, म खुसी छु, म हाँसेर दिन्छु, ढोका होइन होइन, म खुसी छु, म हाँसेर दिन्छु, यो हामीलाई लेसन हुनेछ, हामी योभन्दा राम्रो र एकदम सबल भएर अगाडि बढ्नलाई चाहिँ नि यो अहिलेको चुनावले चाहिँ नि मद्दत पुग्नेछ र हामी नयाँ बाटो अवलम्बन गर्छौँ भन्ने आधारहरू हामीसँग थुप्रै छन्, प्रयास गर्छौँ, राम्रो हुन्छ।
मलिन मलिन अनुहार देखाएर तपाईँ पनि हामीसँग यतिखेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ, हार्दा पनि खुसी हुनु।
84को लागि चाहिँ नि बाटो खुल्यो, सजिलो हुन्छ।
अब रविको छवि 84सम्म सुध्रिने हो कि झन् बिग्रिने हो के थाहा छ?
यस्तो हो, रवि त बिग्रिएको भए हत्कडी लाएर जेल हालिसक्थे, रवि बिग्रिएको होइन, रविलाई बदनाम गरेर उसको छवि बिगार्न खोजिएको हो।
होइन, छवि बिग्रेको भने
यदि रविसँग सहकारीको फन्डामा गलतै हो भने रविलाई छोड्थे, त्यही नै हो, त्यही नै हो।
त्यही सहकारी फन्डाले हारेको हो त इलाममा, त्यतिले हो।
सहकारीको गाउँ गाउँमा के छ, सबैका सहकारी र ऊ चाहिँ समूहहरू छन्। ओहो, हामीले जम्मा गरे पैसा त समूहको ठगेर खाएछ नि त रविले भन्दा सिद्धियो।
अनि यतिखेर सुभाष नेम्वाङका छोराले त मेरा बुवाले गरेको राम्रो कामको कारणले गर्दाखेरि त्यसको ब्याज मैले खाँदैछु भनेर भनिरहेछन् नि,
हजुर, यस्तो एमाले पार्टीको ब्याज खाएका हुन् उनले, उनका बाउको मात्रै ब्याज चाहिँ होइन।
होइन भने त त्यसै
यो उनले जितेको भनेको एमाले पार्टीले, सुभाष नेम्वाङको छोरो भएर मात्रै जितेको होइन, एमाले भएर होइन, एमाले भएर
मेरो बुवाले राम्रो काम गरिदिएको भएर, एमालेमा रहँदा मेरा बुवाले राम्रो काम गरिदिएको भएर मैले त्यसको ब्याज खान पाएँ भनेर भने।
होइन। अब त्यो त अब सबले आफआफ्नो आँखाले हेर्ने कुरो हो। मैले बुझ्दाखेरि एमाले त्यो त्यहाँको जनतालाई दिन सकेको विश्वास
यता रवि लामिछानेले चाहिँ साउ पनि फुत्काए
छैन। रवि लामीको सिट घट्या हो र त्यो त ल्याउन सके भए फाइदा।
बिचरा। अनि पहिलोबाट दोस्रो मात्रै हो र तेस्रो पनि होइन, चौथो पुगेको छ नि त।
यसो त्यो चौथोको सवालमा त मैले अघि नै भनिसकेँ, डेकेन्द्रसँग हातेमालो गर्न सकेको भए एउटा स्वतन्त्र हाम्रो हुन्थ्यो।
कम्पिटिसन भएको भए पनि ल हारो हारेन भन्ने एउटा हुन्थ्यो, ल केही रहेछ अझै पनि सुधार गर्नु।
अनि अर्को कुरो चाहिँ के हो भने यसले अर्को एउटा पाठ पनि सिकाएको छ नि, डेकेन्द्रको मतलाई एकचोटि क्यालकुलेसन गर्नुहोस्, 84मा स्वतन्त्र चाहिँ बढ्नेवाला छ
त्यो त पहिचान पक्षधरको कुरा भयो हो।
भएन, त्यहाँ पहिचानमा लगेर नजोड्नुहोस् न, स्वतन्त्र उम्मेदवारको चाहिँ मात्रै अस्तित्व छ है अबको इलेक्सनमा भन्ने पनि हो नि त। फेरि
साख पनि त नेपाली काङ्ग्रेस एमाले फर्काउँदा रहेछन्, आखिरमा ठुला दल भनेका ठुलै रहेछन् भन्ने पनि त स्थापित गरायो नि।
त्यो त फेरि यस्तो के भने 60 वर्ष राजनीति गरेको र 6 महिना राजनीति गरेकोमा फरक छ नि।
6 महिनामा 21 सिट त ल्याएका थिए त,
हो, अब त्यो बेला माहौल थियो, सुन्नु, त्यो माहौल थियो, 21 सिट बचिया छ, यो अर्काको मरेर तान्नुपर्ने सिट म तान्न सफल भइएन, त्यति हो नि त।
त्यही बचाउन सकेनन् भनेको सकिएन।
हो,
ए, यसको दोषी चाहिँ को?
अब यसको दोषी त अब को भन्ने, व्यवस्था भन्ने। हामीले गर्नुपर्ने कुरो हाम्रा कमी कमजोरीले चुनाव हारियो होला भनेर बुझ्नुपर्छ नि पार्टीले,
अब दोष कसैलाई नदिउँ, आफू आफ्नो समीक्षा गरौँ, सुधार गरौँ भनेर।
त्यो पक्कै गर्नै पर्छ त।
रवि
अब मिडियामा ठुला कुरा गरेर भन्दा पनि समाजलाई खुसी बनाएर काम गर्नुपर्छ, त्यसपछि 84मा चाहिँ हाम्रो जित निश्चित छ भन्नुपर्छ।
लामिछानेले अब अन्तर्विरोध सुरु भयो, घन्टी घन्टी बिचको झगडा हुने भयो इलाममा भनेपछि स्ट्याटस हाल्नुपर्ने अवस्थासम्म आयो।
त्यसो त होइन, त्यसरी त्यति धेरै पर जानु पर्दैन, जानुहुन्न। किन भन्दा एउटै कुरा चाहिँ मिलन लिम्बू जब भर्खर प्रवेश गर्नुभएको थियो नि त,
फुटेको घन्टी जुट्छ त, अब जुट्ने सम्भावना कम छ।
फुटेकै छैन नि घन्टी, होइन त्यो त फुटेको घन्टी त फुटेको घन्टीलाई हालेपछि फुटिहाल्छ नि, तर घन्टी फुटेको छैन, फुट्दैन।
फुटेको त्यत्रो आइसकेको छ सञ्जालमा, ए सग्लो घन्टीलाई हालेको भए जित्थे होइन, फुटेकै घन्टीलाई भन्दा।
जित फुटेको घन्टी हालेको, फुटेको घन्टी देखाएको, अब केही पनि छैन भनेर देखाएको, त्यो राजधानीको मात्रै पार्टी हो, हाम्रा गाउँको पार्टी होइन भनेर चाहिँ विज्ञापन गरेको, त्यस्ता कतिवटा चिज छन् हेर्नुहोस् त सामाजिक सञ्जालमा। ती सबै कुरालाई
तपाईँका उम्मेदवारले हिजो विगतमा बाहुन छेत्री चाहिँ जम्मै काटिन्छ भनेको पनि भन्दै हिँडेका त थिए नि, त्यस्तालाई उम्मेदवार बनाएपछि जितिन्छ भन्ने प्रश्न पनि त उठ्ला नि।
हो। मैले त्यो त अघि नै भनिसकेँ, केही राजनीतिक पक्षधरहरूले गलत म्यासेजलाई गलत सम्प्रेषण गरिदिँदै गर्दा त्यसमा कति राम्रो होला कति नराम्रो होला। म यो जातिवादी कुरा, म यो पक्षमा चाहिँ जुन जुन पहिचानका कुराहरूलाई म मान्दिनँ। मैले मान्ने भनेको के हो भने समाजलाई सबै खुसी
आफ्नो मुखबाट निक्लेको कुरो त अर्काले विज्ञापन गरिदिएको भन्नुहुन्छ तपाईँहरू, आफ्नो गल्ती त स्वीकार्नै नसक्ने क्या।
होइन होइन होइन, खुसी भएर रमाउनुपर्छ, सबै मिलेर बाँच्नुपर्छ। चार जात 36 वर्णको यो चाहिँ साझा फुलबारी देशलाई चाहिँ जात जाति भाषा धर्म र लिङ्गमा लगेर जोड्नु हुँदैन। फेरि हामी 21औँ शताब्दीका नागरिक, फेरि अहिलेसम्म हामी के भन्दैछौँ, मैले चाहिँ खोलाको नाम, तैँले चाहिँ कुलाको नाम भन्ने हो, त्यो तर्क हुन्छ?
अब मिसन 84मा चाहिँ अर्को एउटा जिरो थप्ने योजना हो कि भएको जिरो पनि अगाडिपट्टि चाहिँ सार्ने योजना हो?
होइन होइन, बढ्छ। कहाँ त्यस्तो तपाईँ 2 सिटमा आउनुहुन्छ होइन? 200 सिट कब्जा गर्नुपर्ने चिजलाई 2 सिटमा ल्याउने कुरो हुन्छ?
त्यही त, अब अहिलेको स्थितिले चाहिँ देख्यो नि त
यस्तो हो नि त, प्रयासरत हो नि त,
जित्छ। त्यसो भए 84मा सफल हुन्छ।
जितिहाल्छ नि एकदम। 84मा सफल बन्नको लागि यो एउटा ठेस लागेको हो।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद, नमस्कार।